हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। बुटवलको तिनाउ नदीमा जल सतहले खतराको तह पार गर्यो। तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह। भारी वर्षा भएका कारण लुम्बिनी र गण्डकीका जिल्लामा बाढी पहिरोको जोखिम। निगमले घटायो डिजल, पेट्रोल, मटितेल र हवाई इन्धनको मूल्य। नवप्रवर्तन र युवा उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने तीनै तहका सरकारको घोषणा। यो शताब्दीको मध्यसम्म थप 8 करोड मानिस भोकमरीको जोखिममा पर्ने संयुक्त राष्ट्रसङ्घको घोषणा। र आइसिसी विश्वकप छनौटको अन्तिम खेलमा नेपाल र आयरल्यान्ड बीच खेल हुँदै।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनुवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। बुटवलको तिनाउ नदीमा जल सतहले खतराको तह पार गरेको छ। नदीले खतराको तह पार गरेपछि जिल्लाका सबै स्थानीय सरकारलाई यसबारे जानकारी गराउँदै सतर्क रहन आग्रह गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले बताउनु भएको छ। तिनाउमा जल सतह 5.2 मिटरलाई सतर्कता तह र 5.6 मिटरलाई खतराको तह मानिन्छ। यो खबर तयार पार्दासम्म तिनाहुमा पानीको तह 6.63 मिटर मापन गरिएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। तर अहिले भने पानी घट्ने क्रममा रहेको महाशाखाले जानकारी दिएको छ। ठूलो बाढी आएकाले बिहान 9 बजेसम्म नदी तटीय क्षेत्र तथा भिरालो जमिन आसपासका बासिन्दालाई सुरक्षित स्थानमा गइसक्न जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। जिल्ला स्थित सुरक्षाका तीनवटै निकायलाई तयारी अवस्थामा रहन पनि कार्यालयले निर्देशन दिएको छ। भारी वर्षा भएका कारण गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा बाढी पहिरोको जोखिम देखिएको छ।
पछिल्लो 6 घण्टादेखि लगातार भारी वर्षा भएका कारण स्याङ्जा, तनहुँ, पाल्पा, गुल्मी, अर्घखाँची, रूपन्देही, कपिलवस्तु, दाङ र आसपासका क्षेत्रमा बाढी र पहिरोको जोखिम रहेको बाढी पूर्वानुमान शाखाले जनाएको छ। शाखाका अनुसार सम्बन्धित क्षेत्रका खहरे खोलामा आकस्मिक बाढी आउनुका साथै पहाडको भिरालो जमिनमा पहिरो आउन सक्ने भएकाले दिउँसो 1 बजेसम्म सावधानी अपनाउनु पर्नेछ। अजरबैजानमा हुने असंलग्न आन्दोलनको समन्वय ब्युरोको मन्त्री स्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री एनपी साउद आज त्यसतर्फ जानुहुने भएको छ। अजरबैजानको बाकुमा यही असार 18 देखि 21 गतेसम्म बैठक चल्नेछ। बैठकलाई उहाँले यही असार 20 गते सम्बोधन गर्ने मन्त्रालयले जनाएको छ। अजरबैजान सरकारका उच्च पदस्थ अधिकारीसँग पनि भेटघाट गर्नुका साथै विभिन्न देशका सहभागी प्रतिनिधि मण्डलका प्रमुखसँग समेत परराष्ट्र मन्त्री साउदले भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँ असार 23 गते स्वदेश फर्कने कार्यक्रम छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले गरिब र विपन्नलाई सुलभ र सहज रूपमा उपचार दिलाउन सरकार दृढ संकल्पित रहेको बताउनु भएको छ। लोकसेवाबाट लिएको परीक्षामा उत्तीर्ण भई स्थायी नियुक्ति पाएका स्टाफ नर्सलाई सम्बोधन गर्दै उहाँले आउँदो 5 वर्षभित्र सबै नागरिकमा निशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउन प्रयत्न भइरहेको जानकारी दिनुभएको छ। स्टाफ नर्स मानवीय संवेदनासँग जोडिएको पद र जिम्मेवारी रहेको बताउँदै उहाँले उपचारसँगै बोली र व्यवहारले पनि बिरामीले सहजता महसुस गर्ने हुँदा त्यसतर्फ विशेष ध्यान पुर्याउन सुझाव दिनुभएको छ। स्वास्थ्य क्षेत्रका जनशक्तिप्रतिको दायित्व पूरा गर्दै उत्साहित तुल्याउन सरकार कटिबद्ध रहेको बताउँदै उहाँले बिरामीको सेवामा क्रियाशील जुनसुकै तहको जनशक्तिलाई तालिम र प्रशिक्षणमा प्राथमिकता दिइने घोषणा गर्नुभयो। मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल र देवकुमारी गुरागाईले नवनियुक्त 295 जना स्टाफ नर्सलाई सरकारले दिएको जिम्मेवारी इमान्दारीपूर्वक पूरा गर्न निर्देशन दिँदै बधाई ज्ञापन गर्नुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5-5 रुपैयाँ मूल्य घटाएको छ। तराई क्षेत्रमा भने प्रति लिटर 7.5 रुपियाँ तथा सुर्खेत र दाङमा प्रति लिटर 6 रुपियाँका दरले मूल्य घटाइएको निगमले जनाएको छ। हिजो बसेको निगम सञ्चालक समितिको बैठकले वैज्ञानिक प्रणालीबाट मूल्य समायोजन गरेको हो। जसअनुसार तराई, चारआली, विराटनगर, जनकपुर, वीरगञ्ज, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढीलाई पहिलो वर्गमा राखिएको छ। जसअनुसार लिटरमा 7.5 रुपियाँ घटेको छ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा 6 रुपियाँ र तेस्रो वर्गमा रहेको काठमाडौँ, पोखरा र दिपायलमा लिटरमा 5 रुपियाँ घटेको छ। अब काठमाडौँमा पेट्रोल लिटरको 170 रुपियाँ पर्नेछ भने दोस्रो वर्गमा 169 र तेस्रो वर्गलाई 167 रुपियाँ 50 पैसा पर्नेछ। डिजेल र मट्टीतेलको मूल्य भने प्रति लिटर 149 रुपियाँ पर्नेछ। हवाई इन्धनको मूल्य पनि घटेको छ। आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 14 रुपियाँ तथा बाह्य इन्धनको मूल्य 15 रुपियाँले घटेको निगमले जनाएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने हाललाई यथावत राखेको छ। नेपाल राष्ट्र ब्याङ्कले साउन पहिलो साता आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको छ। राष्ट्र ब्याङ्कले यस वर्ष पनि विदेशी मुद्राको सञ्चित बढाउने र महँगी नियन्त्रण गर्ने दबावका बीच मौद्रिक नीति ल्याउने तयारी गरेको छ। खस्कँदै गएको विदेशी मुद्रा सञ्चित र बढ्दो महँगी नियन्त्रण गर्न राष्ट्र ब्याङ्कले चालु वर्षका लागि कसिलो नीति अपनाएको थियो। मौद्रिक नीतिकै कारणले अर्थतन्त्र चलायमान हुन नसकेको निजी क्षेत्रको बुझाइ छ। गत वर्ष जेठको तुलनामा यस वर्ष आयात 16% घटेकाले विदेशी मुद्रा सञ्चितमा सुधार आएको देखिएको छ। बजेटमाथिको छलफल औपचारिकतामा सीमित हुने क्रम यस वर्ष पनि दोहोरिएको छ। आगामी आर्थिक वर्षका लागि सरकारले प्रस्तुत गरेको बजेटमाथिको छलफलमा सांसदहरूले बजेटमा सुधार गर्नुपर्ने पक्षका विषयमा सयौं सुझाव राखे पनि सुझाव ग्रहण गर्ने परिपाटी नहुँदा बजेटमाथिको छलफल यस वर्ष पनि औपचारिकतामा सीमित भएको छ। गत बुधबार प्रतिनिधि सभाबाट बहुमतले पारित हुनु अघि विनियोजन विधेयक 2080 माथि 18 दिनसम्म छलफल चलेको थियो।
राजस्व र व्ययको वार्षिक अनुमानमाथि भएको सैद्धान्तिक छलफल र शीर्षकगत छलफलमा सहभागी 100 भन्दा बढी सांसदले सरकारलाई सुझाव दिएका थिए। तर संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले बजेटमाथि वर्षेनी हुने छलफलमा सांसदले दिने सुझाव सरकारले ग्रहण गर्ने परिपाटी अहिलेसम्म नदेखिएको बताउनु भएको छ। छलफलमा सहभागी मध्ये 59 जना सांसदले देशको वर्तमान आर्थिक अवस्थालाई मध्यनजर गर्दै विभिन्न शीर्षकको खर्च कटौतीको प्रस्ताव पेश गरे पनि ती सबै बहुमतले अस्वीकृत भए। विपक्षी दलले दिने रचनात्मक र सकारात्मक सुझाव समेत नसमेटिने परम्पराको विपक्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले बताउनु भएको छ। छलफलमा कतिपय विषय राजनीतिक पूर्वाग्रहबाट प्रेरित हुने गरे पनि कतिपय रचनात्मक र उपयोगी विषय पनि उठ्ने गरेका छन्। सरकारको नीति तथा कार्यक्रम र बजेटमाथि दुवै सदनमा एक महिनाभन्दा बढी छलफल चले पनि औपचारिकतामा नै सीमित हुने र केवल संसदमा रेकर्ड मात्र रहने छलफलका लागि राज्यको दैनिक 12 लाखभन्दा बढी खर्च हुने गरेको छ। नवप्रवर्तन र युवा उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने तीनै तहका सरकारले घोषणा गरेका छन्। विदेशी युवालाई नेपालमै रोक्न विशेष कार्यक्रम माग भइरहेका बेला सरकारले यस्तो घोषणा गरेको हो। नवप्रवर्तनको रूपरेखाका बारेमा नागरिक बेखबर छन्। संघ सरकारले जेठ 15मा प्रस्तुत गरेको बजेटमा युवा उद्यमीलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने बुँदा समावेश छ। संघ सरकारको सिको गर्दै प्रदेश सरकारले पनि नवप्रवर्तन र युवा उद्यमशीलता सम्बन्धी कार्यक्रमको घोषणा गरेका छन्। यो नवप्रवर्तन कार्यक्रम सञ्चालनका लागि समन्वय गर्दै आएको राष्ट्रिय युवा परिषदका कार्यकारी निर्देशन बागमती प्रदेशमा नवप्रवर्तनलाई उत्प्रेरित गर्न 2 करोड र युवा उद्यमशीलता तथा रोजगार अभिवृद्धि कार्यक्रम चलाउन 15 करोड विनियोजन भएको छ। गण्डकी प्रदेशले युवा लक्षित कार्यक्रममा 1 करोड छुट्याएको छ भने मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रमलाई निरन्तरता दिँदै 12 करोड भन्दा धेरै बजेट विनियोजन गरिएको युवा तथा खेलकुद मन्त्री सुशीला सिमखटाले बताउनु भएको छ। लुम्बिनी प्रदेशले मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रमका लागि 12 करोड विनियोजन गरेको छ। युवा रोजगार तथा स्वरोजगारका लागि 460 जना युवालाई 24 महिने औद्योगिक प्रशिक्षण दिने भनिएको छ। सुदूरपश्चिम प्रदेशले वैदेशिक रोजगारीबाट फर्किएका 200 युवालाई कर्जा दिने स्टार्टअप उद्यम कर्जाका लागि 1 करोड छुट्याएको कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयका उपसचिव जहारुलाल हमालले जानकारी दिनुभएको छ। कोशी प्रदेशले कोशी युवा स्वरोजगार तथा उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्न र स्वरोजगार हुन चाहने युवालाई व्यवसाय सञ्चालन गर्न 6 करोडभन्दा धेरै बजेट व्यवस्था गरेको छ। मधेस प्रदेशले युवा जनशक्तिलाई स्वदेशमा आय आर्जनमा लगाउन 10 करोड बजेट छुट्याएको छ। नवप्रवर्तन र युवा उद्यमशीलता विकास गर्न करोडौं रकम विनियोजन भए पनि दुरुपयोग हुने चिन्ता सरोकारवालामा छ। नेपालमा कफी उत्पादन घटेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार 8 वर्षमा कफी उत्पादन 23 प्रतिशतले घटेको छ। आर्थिक वर्ष 2071-72 मा 463.58 मेट्रिक टन उत्पादन भएकोमा गत आर्थिक वर्षमा 354.9 मेट्रिक टन मात्र कफी उत्पादन भएको बोर्डले जनाएको छ। आन्तरिक उत्पादन घट्दा आयात भने 3 गुणा भन्दा धेरैले बढेको छ। आर्थिक वर्ष 2071-72 मा 66 मेट्रिक टन कफी आयात भएकोमा गत आर्थिक वर्षमा 279 मेट्रिक टन कफी आयात भएको बोर्डले जनाएको छ। चालु आर्थिक वर्षको 11 महिनामा 31 करोड 27 लाख 77 हजार रुपियाँको कफी आयात भएको भन्सार विभागले जनाएको छ। यो गत वर्षको तुलनामा 70% धेरै हो। नेपालको मौसम कफी खेतीका लागि उपयोगी भए पनि मध्य पहाडका 44 जिल्लामा कफी खेती हुने गरेको छ। बोर्डका अनुसार ती जिल्लाका 31,389 किसान कफी खेतीमा आबद्ध छन्। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने हजुरको रेडियो सुन्दै गर्नुहोला।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। वैदेशिक रोजगारीमा जानेको संख्या अहिलेसम्मकै उच्च देखिएको छ। वैदेशिक रोजगार विभागका अनुसार गएको साउन 1 गतेदेखि हालसम्म 7,40,000 भन्दा धेरैले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। यसअघि आर्थिक वर्ष 2073-74 मा 6,42,859 जनाले श्रम स्वीकृति लिएका थिए, तर चालु आर्थिक वर्षमा 7,40,000 जनाले श्रम स्वीकृति लिइसकेका छन् भने आर्थिक वर्ष सकिन अझै 13 दिन बाँकी छ, जसले गर्दा अझै यो संख्या बढ्ने देखिएको छ। नेपालमा रोजगारीका अवसर कम हुनु र नयाँ गन्तव्य देश खुल्नु जस्ता कारणले विदेश जाने नेपालीको संख्या बढेको निर्देशक गुरुदत्त सुवेदीले बताउनु भएको छ। उहाँका अनुसार आर्थिक वर्ष 2050-51 देखि 2078-79 सम्म 24,65,679 जना नेपालीले श्रम स्वीकृति लिइसकेका छन्। दोलखाको जनसङ्ख्या लगातार घटिरहेको छ। 20 वर्ष यता दोलखाको जनसङ्ख्यामा निरन्तर ओह्रालो लागेको हो। 2058 सालसम्म जिल्लाको जनसङ्ख्या वृद्धि भइरहेकोमा पछिल्ला वर्षहरूमा लगातार घट्न थालेको हो। 2068 सालको जनगणनाभन्दा 2078 सालको जनगणनामा दोलखाको जनसङ्ख्या 13,790ले घटेको छ। तथ्याङ्क विभागले दोलखा सदरमुकाम चरीकोटमा हिजो सार्वजनिक गरेको विवरण अनुसार 2068 सालमा दोलखाको जनसङ्ख्या 1,86,557 रहेकोमा 2078 सालसम्म आइपुग्दा 13,790ले घटेर 1,72,767 रहेको छ। 2058 सालमा दोलखाको जनसङ्ख्या 2,04,229 थियो। त्यसको 10 वर्षपछि 2068 सालमा जनगणना गर्दा दोलखाको कुल जनसङ्ख्या 1,87,229 मात्रै देखिएको थियो। 2058देखि 2068 सम्मको 10 वर्षको अवधिमा 16,673ले जनसङ्ख्या घटेको थियो। 2058 सालमा दोलखामा जनसङ्ख्या वृद्धि दर 1.65% रहेको थियो। त्यसपछि भएका दुवै जनगणनामा जनसङ्ख्या वृद्धि घट्दो दरमा रहेको छ। 2068मा 0.91 प्रतिशतले जनसङ्ख्या घटेकोमा 2078मा 0.74 प्रतिशतले घटेको छ। नेपालमा प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना गर्ने गरिएको छ। पछिल्लो जनगणना अनुसार दोलखामा 89,047 जना महिला र 83,720 पुरुष रहेका छन्। पुरुषको तुलनामा महिलाको जनसङ्ख्या 5,327ले बढिरहेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। यो शताब्दीको मध्यसम्ममा थप 8 करोड मानिस भोकमरीको जोखिममा पर्ने अनुमान गरिएको छ। सन् 2021मा 82 करोड 80 लाखभन्दा बढी मानिसले खाद्यान्न असुरक्षा र अभावको सामना गरेकामा जलवायु परिवर्तनको प्रभावले यो शताब्दीको मध्यसम्ममा थप 8 करोड मानिस भोकमरीको जोखिममा पर्ने अनुमान गरिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ।
राष्ट्रसङ्घका मानवाधिकार प्रमुख भोल्कर तुर्कले जलवायु सङ्कटसँग जुझ्दा छोटो अवधिका लागि मात्र सोच्ने विश्वका नेताहरूको आलोचना गर्नुभयो। उहाँले मौसमी घटनाहरूले बालीनाली, वन्यजन्तु र पारिस्थितिकीय प्रणालीलाई नष्ट पारिरहेको भन्दै यसले समुदायको उत्थान र सहयोगका लागि काम गर्न कठिन बन्दै गएको बताउनुभयो। पाकिस्तानको पेशावर सहरमा सन् 2023 को पहिलो 5 महिनामा आपराधिक घटना 136 प्रतिशतले बढेको छ। अघिल्लो वर्षको तुलनामा पेशावरमा आपराधिक घटनामा 136 प्रतिशतले बढेको प्रहरीको प्रतिवेदनलाई उद्धृत गर्दै अफगान डायस्पोरा नेटवर्कले जनाएको छ। यस अवधिमा 232 जनाको हत्या भएको छ। त्यसैगरी पेशावरमा यस अवधिमा 360 वटा हत्या प्रयासका घटना भएका पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। फितलो कानुन कार्यान्वयन, भ्रष्टाचार, उच्च मुद्रास्फीति, लागु औषध दुर्व्यसन जस्ता कारणले पेशावरमा अपराधका घटना बढ्दै गएको खबरमा उल्लेख छ। र समाचारको अन्त्यमा केही खेल समाचार। नेपालले एसीसी 16 वर्ष मुनिको इस्ट जोन कपको फाइनलमा आज अहिले मलेसियासँग खेलिरहेको छ। मलेसियाको क्वालालम्पुरमा बिहान 7:15 बजे सुरु खेलमा नेपालले टस जितेर ब्याटिङ रोजेको छ। ताजा अवस्थामा नेपालले 19 ओभर 2 बलको खेल सकिँदा 4 विकेटको क्षतिमा 117 रन बनाएको छ। नेपालले सेमिफाइनलमा सिङ्गापुरलाई 97 रनले तथा मलेसियाले हङकङलाई 78 रनले हराउँदै फाइनलमा स्थान बनाएका हुन्। नेपालले आइसिसी विश्वकप छनौट अन्तर्गत आफ्नो अन्तिम खेलमा आज आयरल्यान्डसँग खेल्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 12:45 बजे हरारेमा हुनेछ। नेपालले सातौं स्थानको लागि आयरल्यान्डसँग खेल्न लागेको हो। नेपाल समूह एबाट 4 खेलमा 3मा हार र 1मा जित सहित चौथो स्थानमा रहेर छनौटबाट बाहिरिएको थियो। र साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि भारत र कुवेत खेल्ने भएका छन्। खेल आज राति 7:45 बजे सुरु हुनेछ। कुवेतले बङ्गलादेशलाई तथा भारतले लेबनानलाई हराउँदै फाइनल भेट पक्का गरेका हुन्। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। बुटवलको तिनौ नदीमा जलसतहले खतराको तह पार गर्यो। तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह। भारी वर्षा भएका कारण लुम्बिनी र गण्डकीका जिल्लामा बाढी पहिरोको जोखिम। निगमले घटायो डिजेल, पेट्रोल, मटितेल र हवाई इन्धनको मूल्य। नवप्रवर्तन र युवा उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने तिनै तहका सरकारको घोषणा। यो शताब्दीको मध्यसम्म थप 8 करोड मानिस भोकमरीको जोखिममा पर्ने संयुक्त राष्ट्रसङ्घको घोषणा। र नेपालले आइसिसी विश्वकप छनौट अन्तर्गत आफ्नो अन्तिम खेलमा आज आयरल्यान्डसँग खेल्दै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।